जननेता मदन भण्डारीको हत्यालाई मुद्दा बनाएर पटक पटक शक्ति र सत्तामा पुग्दा पनि आफ्ना प्रिय नेताको हत्यारा पत्ता लगाउन नसक्ने र पत्ता लगाउनतिर ध्यानै नदिने यी पाखण्डी नेता बनाउँदा भ्रष्टहरूले रबि लामिछानेको लोकप्रियता र उनको बढ्दो क्रेजले गर्दाखेरि भोलिका दिनमा उनलाई जेलमै सड्याउने र जेलमै उनलाई सिध्याउने नसिध्याउलान् भन्न सकिँदैन। हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्गममा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश। सत्ताका प्रमुख नेताहरूदेखि लिएर तल गाउँ स्तरसम्मका कार्यकर्ता र गाउँ स्तरसम्मका नेताहरू जुन पार्टीसँग सम्बन्धित छ ती नेताहरू सहकारी ठगी र सहकारी मुद्दामा धेरै नेताहरू मुछिएका छन् र उनीहरूले उन्मुक्ति पाइरहेका छन्। तर रबि लामिछानेलाई मात्रै एउटा आतंककारी र एउटा डाका र देशद्रोही जसरी देशभरि घुमाउनु कुन राजनीतिक र कुन प्रजातान्त्रिक अभ्यास हो यो? हाम्रो देशमा यी पुराना पार्टी र यी बुढा नेता र यी भ्रष्ट र यी चाकडीबाज र नैतिकता विहीन यी जुन नेताहरू छन्, यी नेताहरूले नयाँ पुस्ता र युवाहरूलाई जो देशमा केही गर्छु भनेर आएका छन् उनीहरूलाई जसरी पनि पाखा लगाउने र उनीहरूलाई जसरी पनि सिध्याउने यिनीहरूको रणनीति नै हो। यिनीहरू यति डराएका छन्, यति डराएका छन् कि भोलिका दिनमा कुनै शक्ति र कुनै पनि नेताहरू उदाए भने हाम्रो बास जेलमा हुन्छ र जेलको चिसो छिडीमा हामीहरूले अबका बाँकी दिन बिताउनु पर्छ भनेर यिनीहरू आफू आफैमा त्रसित भएका छन्। यिनीहरू जुनसुकै पनि युवा नेताहरू हुन्, जस्तो बालेन शाहप्रति यिनीहरू उस्तै भावना राख्छन्, हर्क साम्पाङप्रति उस्तै भावना राख्छन् र जो पनि यिनीहरूको विरुद्धमा बोल्छ, यिनीहरूको भ्रष्टाचारका विरुद्धमा बोल्छ, यिनीहरूको अनैतिकताका विरुद्धमा बोल्छ, यिनीहरूको बिचौलियापन र डकैत तन्त्रको विरुद्धमा बोल्छ, यिनीहरू त्यसमाथि प्रहार गर्छन् र उसलाई सिध्याउनतिर लाग्छन्। टिकटकमा सामान्य हिसाबले यिनीहरूको विरोध गर्ने मानिसलाई पनि यिनीहरूले छोडेका छैनन्। अब लाग्छ कि यिनीहरूको अब अन्तिम अन्तिम दिन आइसकेको छ, नत्र यति धेरै आत्तिनुपर्ने अवस्था थिएन। यिनीहरूले आफ्नो कुकर्मको सजाय र आफ्नो जुन भ्रष्टाचारको करतुत छ, कालो करतुत छ, त्यो कालो करतुतले यिनीहरूलाई अब यति धेरै पोल्न थालिसकेको छ कि चाहे पत्रकारले यिनीहरूका विरुद्धमा बोल्दा होस्, चाहे टिकटकरले यिनीहरूका विरुद्धमा बोल्दा होस्, चाहे कुनै पनि युट्युब च्यानलमा यिनीहरूका विरुद्धमा बोल्दा होस्, यिनीहरू डरले त्रसित भएर यिनीहरू पागलपनको हद पार गरेर बरबराउन थालेका छन्। नत्र रबि लामिछाने जेलमा हुँदाखेरि सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेल किन उनी देशको आयव्यय हेर्ने प्रमुख पदमा छन्? उनकी श्रीमती अन्जिला कोइराला भ्रष्टाचारी केसमा 22 करोड भन्दा बढीको ठगी प्रमाणित हुँदा पनि उनी किन जेल बाहिर छन्? नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ किन आज जेल बाहिर छन्? नेपाली काङ्ग्रेसकी सांसद माया राई किन जेल बाहिर छिन्? यो विशुद्ध राजनीतिक प्रतिशोध हो र यी नेताहरूको डरको पराकाष्ठा हो र यिनीहरू अब बरबराउँदै यिनीहरू आफै आफैमा सिद्धिँदैछन्। यदि अबको जुन रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचन छ, यो उपनिर्वाचनमा यदि रबि लामिछानेको पार्टीले भोलिका दिनमा बाजी मारेर राष्ट्रिय स्वतन्त्र पार्टीले यदि चुनाव जित्यो भने तपाईँहरू सम्झिनुहोस्, रबि लामिछाने सिद्धिन्छन्, यिनीहरूले सिद्ध्याउँछन्। किनभने यिनीहरूले आफ्नो टेकेको जमिनबाट जमिन यिनीहरूले भाँसिरहेको महसुस गरिसकेका छन्। यिनीहरूको जनाधार र यिनीहरूको जुन कार्यकर्ताहरू थिए यिनीहरूबाट एक एक गरेर फुत्किँदै गइरहेका छन्। चाहे एमालेबाट होस्, चाहे काङ्ग्रेसबाट होस्, चाहे माओवादीबाट होस्, चाहे मधेसवादीबाट होस्, यिनीहरूका आफ्ना कुकर्मको सजाय र कुकर्मको फल अब यिनीहरूले पाउँछौँ हामीहरूले भनेर यिनीहरू अब लगभग विश्वस्त भइसके। नत्र यति धेरै डरले, यति धेरै सातो पुत्लो उड्ने गरी सामान्य टिकटकमा बोल्ने सामान्य मानिसहरूलाई पनि यिनीहरूले समातेर जेल हाल्दैनथे। पत्रकार दिलभूषण पाठकलाई यिनीहरूका विरुद्धमा बोल्दैखेरि, यिनीहरूका विरुद्धमा समाचार लेख्दैखेरि अथवा प्रस्तुत गर्दैखेरि उनलाई पुलिस प्रशासन लगाएर उनलाई डर त्रासमा राखिँदैन थियो। यस्ता सयौं र हजारौं उदाहरणहरू छन् जसले यिनीहरूलाई झस्काइराखेको छ, यिनीहरूलाई पोलिराखेको छ, यिनीहरूलाई घोचिराखेको छ, यिनीहरू बरबराइराखेका छन्। यिनीहरूले अब पागलपनको हद पार गरिसके। यिनीहरूलाई अब यस्तै नयाँ र यस्तै जाँगरिला युवाहरूले यिनीहरूलाई यो जुन बर्बरता छ, यिनीहरूको बर्बरतालाई कायम राख्न र कायम गराउन सक्नुपर्छ। हामी सम्पूर्ण देशका मानिसहरूले यी भ्रष्ट र यी नैतिकता विहीन मान्छेहरूलाई पाखा लगाउनै पर्छ। नयाँ शक्ति र नयाँ मान्छेहरूको उदय देशमा हुनैपर्छ, नत्र हाम्रो देशमा राजनीतिक परिवर्तन हुँदैन। यो 35 वर्ष भयो, यो 35 वर्षको कालो इतिहास हाम्रा पुस्ताले अबको 50 वर्ष सङ्घर्ष गरेर त्यसलाई पुरा गर्नुपर्छ, नत्र हाम्रो देश यिनीहरूले समाप्त पार्दैछन्। यस्तै प्रतिशोधपूर्ण व्यवहारले गर्दाखेरि यिनीहरूले आफू भोलि फस्ने खाल्टो आफै खनिरहेका छन्। र प्रजातान्त्रिक व्यवस्था हो, भोलि जनताले जसलाई चाह्यो त्यसलाई सत्ता र शक्तिमा ल्याउन सक्छन्। यिनीहरूले आफ्नो करतुत लुकाउनलाई एक पछि अर्को गल्ती गर्दै गइरहेका छन्। आज सार्वभौम संसद र लोकतन्त्र प्रजातन्त्रको भगवान र देवता मानिने मन्दिर मानिने संसदलाई यिनीहरूले पङ्गु बनाउँदैछन्। संसद एउटा किर्ते गर्ने फ्याक्ट्री जस्तो भएको छ। संसद सामान्य गाउँघरमा हाट बजारमा लाग्ने माछा बजार जस्तो भएको छ, कुखुरा बजार जस्तो भएको छ, बाख्रा बजार जस्तो भएको छ। देशलाई कानुन दिने, देशमा न्याय सम्पादन गर्ने ठाउँ आज भ्रष्ट दलाल र बिचौलाहरूको अड्डा भएको छ। अनि यो देशमा लोकतन्त्र प्रजातन्त्र कहाँ छ? कोही पनि नयाँ मान्छेहरू यो देशमा केही गर्छु भनेर आउने मान्छेहरूलाई यिनै भ्रष्ट र यिनै नैतिकता विहीन र यिनै चोर र यिनै डाकाहरूले आज समाप्त पार्दैछन्। देशमा चेलीबेटी बेचबिखन गर्ने लुटेराहरू, मानव तस्करहरू, युवाहरू बेच्ने मानव तस्करहरू, नेपालीलाई नक्कली भुटानी बनाएर बेच्ने मानव तस्करहरूको हाली मुहाली छ यो देशमा। हामी कहिले सम्झिन्छौँ, कहिले बुझ्छौँ, कहिलेसम्म यिनै पाखण्डीहरूको पछाडि लागेर हिँड्छौँ? आखिरी हाम्रो देश अब त सिद्धिसक्यो। यो देश रहे हामी रहन्छौँ, देश नरहे हामी रहँदैनौँ। यी जुन पुराना नेता र जति पनि भ्रष्टहरू छन् यिनीहरूलाई हामीहरूले पाखा लाउनै पर्छ, नत्र हाम्रो देश अब रहँदैन। न देश नरहे हामी पनि रहँदैनौँ। साथीहरू, मदन भण्डारीको हत्यालाई मुद्दा बनाएर र उनकै जुन त्यो मुद्दामा टेकेर पटक पटक शक्ति र सत्तामा पुगेका यी एमालेका पाखण्डीहरूले आफ्नै नेताको हत्यारा पत्ता लगाउन चाहेनन् र सकेनन्। यस्ता पाखण्डी र यस्ता पाखण्डपन गर्ने विकृत मनस्थिति भएका मान्छेहरूले रबि लामिछानेलाई जेलमै नसिध्याउलान् भन्न बेर छैन। साथीहरू, पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मेरो यो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, साथै घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईँहरू समक्ष आइपुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपति।